उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अमेरिकामा रहनुभएका प्रधानमन्त्री ओलीले आज भारतका प्रधानमन्त्री मोदी र भुटानका प्रधानमन्त्री तोब्गेसँग भेटवार्ता गर्दै राष्ट्रसंघको the summit of the future सत्रलाई पनि सम्बोधन गर्ने।
यो वर्ष मनसुन केही दिन लम्बिने सम्भावना, भोलि रातिदेखि देशका धेरै ठाउँमा पानी पर्ने, दशैंमा झरीको अनुमान।
नेपालको नदी प्रणालीमा संकट बढ्दो, नदीप्रतिको बुझाइमै समस्या रहेको विज्ञको भनाई।
त्यहाँको जनजीवन कस्तो छ, त्यहाँ कुन चाहिँ सभ्यतासँग सम्बन्ध छ, कुन प्रकृतिसँग सम्बन्ध छ, जलचरदेखि लिएर सबै कुराहरू हेर्न पर्यो।
श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपतीय चुनावमा दोस्रो चरणको मतगणना चल्दै वामपन्थी गठबन्धनका दिशानायके निर्वाचित हुने सम्भावना बलियो।
र विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दै एरिका गुरुङले 20औं एसियाली करातेमा ऐतिहासिक रजत पदक जितिन्।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
नेपाल दर्पणमा अब खबरको सिलसिला। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली केही दिन उच्च स्तरीय भेटवार्तामा व्यस्त हुनुहुने भएको छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता भएको थियो। आज प्रधानमन्त्री केपी शर्मा ओलीले the summit of the फ्युचरको एक सत्रमा सह अध्यक्षता गर्नुका साथै सम्बोधन पनि गर्ने तालिका रहेको छ। प्रधानमन्त्री ओलीसँग आजै संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयुक्तले पनि शिष्टाचार भेट गर्दै हुनुहुन्छ। यसैगरी भुटानका प्रधानमन्त्री डासो छिरिङ तोब्गेसँग द्विपक्षीय भेटवार्ता हुने तालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसपछि प्रधानमन्त्री ओली र कुवेतका युवराजबीच द्विपक्षीय बैठक हुनेछ। आजै प्रधानमन्त्री ओली र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदी बीच पनि द्विपक्षीय भेटवार्ताको तालिका रहेको छ। उहाँहरूको भेटलाई महत्त्वका साथ हेरिएको छ। गएको असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि ओलीको यो पहिलो विदेश भ्रमण हो। भारतीय प्रधानमन्त्री मोदीसँगको भेटमा नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भोलि सोमबार प्रधानमन्त्री ओलीले युनिसेफ भवनमा हुने lead free future partnership launch कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। यस्तै कोलम्बिया विश्वविद्यालयमा हुने कार्यक्रममा मुख्य वक्ताको रूपमा ओलीले सम्बोधन गर्नुका साथै नेपाली विद्यार्थीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। पर्सि मङ्गलबार बिहान प्रधानमन्त्री ओली महासभाको छलफलमा सहभागी हुनुहुन्छ। दिउँसो नेपालको स्थायी नियोगको कार्यालयमा उहाँ र युएसएआईडीका प्रशासक सामन्थ पावरबीच भेटवार्ता हुनेछ। मङ्गलबार नै प्रधानमन्त्री ओली र युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिचेलसँग सामोआका प्रधानमन्त्री फिमे नाओमी तथा फिनल्यान्डका राष्ट्रपति र प्रधानमन्त्रीसँग प्रधानमन्त्री ओलीको छुट्टा छुट्टै द्विपक्षीय भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै आउँदो बुधबार प्रधानमन्त्री ओली र एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट बीच शिष्टाचार भेट हुनेछ। बिहिबार प्रधानमन्त्री ओली र कतारका प्रधानमन्त्री, पाकिस्तानका प्रधानमन्त्री तथा लाओसका प्रधानमन्त्री बीच छुट्टा छुट्टै दुई पक्षीय भेटवार्ता हुनेछ। बिहिबार नै प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा विशेष सम्बोधन गर्नुहुने कार्यतालिका रहेको छ। प्रधानमन्त्री ओली यही असोजको 14 गते स्वदेश फर्कनुहुनेछ।
सहकारी बचत रकम अपचलन प्रकरणमा नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जोशीलाई शङ्खमूलबाट पक्राउ गरेको हो। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये एक हुन्। उनी विरुद्ध कास्कीमा उजुरी परेकाले कास्की प्रहरीमा पठाउने तयारी भइरहेको छ। आजै गृहमन्त्री रमेश लेखकले सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको थियो। संसदीय छानबिन समितिले सहकारी ठगी प्रकरणमा आरोपी गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक, पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने सहित 4 जना विरुद्ध 4 कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ।
यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। गएको बुधबार जिल्ला अदालत काठमाडौँले प्रसाईलाई पक्राउ गर्न अनुमति दिएपछि आज प्रहरीले पक्राउ गरेको हो। प्रसाईलाई पक्राउ गर्न प्रहरी टोली उनको घर भक्तपुर पुगेपछि उनले गेट बन्द गरेर भित्रबाटै प्रहरीलाई अपशब्द बोलेका थिए। लगभग एक घण्टासम्म पनि उनले गेट नखोलेपछि प्रहरीले पर्खालमा भर्याङ लगाएरै घरभित्र प्रवेश गरेर उनलाई पक्राउ गरेको हो। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गर्न अदालतसँग अनुमति मागेको थियो। प्रसाईसँगै युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल विरुद्ध पनि अदालतबाट पक्राउ पुर्जी जारी भएको छ।
नेपालमा यो वर्ष मनसुन केही दिन लम्बिन सक्ने मौसमविदले अनुमान गरेका छन्। सामान्यतया अक्टोबर 2 तारिकमा मनसुन बाहिरिने भए पनि यसपालिको मनसुन केही दिन लम्बिने सम्भावना बढेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविदले अनुमान गरेका हुन्। मौसमविद प्रतिभा मानन्दरले भोलि दिउँसो पनि आज जस्तै घाम लाग्ने र भोलि बेलुकादेखि भने देशका धेरै ठाउँमा मौसम बदली भई केही दिन पानी पर्ने सम्भावना रहेको तर लगातार झरी भने नपर्ने बताउनुभयो। सामान्यतया जुन 13मा भित्रिएर अक्टोबर 2मा बाहिरिनेमा 5 दिन अघि पछि हुने गरेको छ। यस वर्ष 2 दिन अघि भित्रिएको मनसुन झण्डै एक हप्ता ढिलो गरी बाहिरिने सम्भावना बढेकोले यस वर्ष दशैंमा झरी पर्ने अनुमान रहेको मौसमविदले बताएका छन्। यस वर्ष दशैंको टीका अक्टोबर 12 अर्थात् असोज 26 गते परेको छ। मौसमविद प्रतिभा मानन्दरले 8-10 दिन ढिलो गरेर मनसुन बाहिरिनु स्वाभाविक रहेको बताउनु भएको छ। भारतबाट मनसुन बाहिरिएपछि नेपालको पश्चिमी क्षेत्रबाट मनसुन बाहिरिने क्रम सुरु हुनेमा अहिलेसम्म भारतमा मनसुन बाहिरिएको घोषणा नभएकाले पनि नेपालबाट अझै ढिलो मनसुन बाहिरिने सम्भावना बढेको मौसमविदले बताएका छन्। यस वर्षको मनसुन तत्काल बाहिरिने सम्भावना नदेखिएकाले दशैंसम्म पनि पानी पर्ने पूर्वानुमान भएको हो।
सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट एक महिनाभित्र विद्युत उत्पादन गर्ने गरी अन्तिम चरणका काम भइरहेका छन्। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी लिमिटेडको अगुवाईमा मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण भइरहेको छ। यसअघि केही विवाद रहेकोमा सहमति जुटेपछि अहिले प्रसारण लाइनको तार तान्ने काम पनि भइरहेको छ। 220 केभी सिङ्गल सर्किट प्रसारण लाइनको तार तान्ने काम दशैं अगाडि नै सकिने विद्युत प्राधिकरणले जनाएको छ। यस्तै बाँध क्षेत्रको निर्माण सकेर पानी हालेर परीक्षण समेत भइसकेको छ। परीक्षणको क्रममा मुख्य सुरुङको झन्डै 1400 मिटर खण्डमा पानी चुहिएपछि त्यसको मर्मत र सुधार सम्पन्न भइसकेको छ। अहिले सुरुङ सफा गर्न सुरु गरिएको छ। 15 दिनपछि सुरुङमा पानी भर्न थालिने प्राधिकरणले जनाएको छ। सुरुङबाट पानी आउन साथ उपकरणको वेट टेस्ट अर्थात् परीक्षण सुरु हुनेछ। बाँकी रहेका सम्पूर्ण काम एक महिनाभित्र सम्पन्न गरी विद्युत उत्पादन सुरु गर्ने लक्ष्यका साथ काम भइरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ।
यसैबीच चितवनको भरतपुर महानगरपालिकाले उच्च प्राथमिकतामा राखेको सहरी क्षेत्रमा 6 लेन सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढको पुलचोकबाट गोन्द्राङसम्मको 6 लेन सडकको निर्माणको काम अन्तिम चरणमा पुगेको हो। महानगरको बजारी क्षेत्रको सौन्दर्यसँग जोडिएको यो सडकको निर्माणको काम 91% सम्पन्न भएको छ। सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर सागर कार्कीका अनुसार 24 कोटीबाट पुलचोकसम्म कालोपत्रको माथिल्लो भागको काम भइरहेको छ। गोन्द्राङबाट 24 कोठीसम्म कालोपत्र गर्ने काम सकिएको छ। पुरै सडकमा रङरोगन र सडक बत्तीको काम बाँकी रहेको कार्कीले जानकारी दिनुभयो।
बर्खाका कारण रङरोगनको काम रोकिएको हो। दुई पटक समय थप गर्दा पनि सडक निर्माणको काम नसकिएपछि पुनः समय थप गर्न लागि कार्कीले बताउनुभयो। झण्डै 7 किलोमिटर लामो सडक विस्तारको काम लागत 1 अर्ब 23 करोड 50 लाख रुपैयाँ रहेको छ। महानगरपालिकाका मेयर रेणु दाहालले स्मार्ट लाइट र वृक्षारोपणको काम भइरहेको बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा नदी प्रणालीको महत्त्वबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
Rapti engineering college Ghorahi दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अमेरिकामा रहनुभएका प्रधानमन्त्री ओलीले आज भारतका प्रधानमन्त्री मोदी र भुटानका प्रधानमन्त्री तोग्बेसँग भेटवार्ता गर्दै साइबर अपराध कसुरमा मेडिकल व्यवसायी दुर्गा प्रसाई र सहकारी अपचालनमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ, यो वर्ष पनि मनसुन केही दिन लम्बिने सम्भावना, दशैंमा झरीको अनुमान लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। आज विश्व नदी दिवस। नदीले पृथ्वीमा जीवनलाई निरन्तरता दिन खेल्ने भूमिकाको चर्चासहित मनाइँदैछ। यस वर्षको नारा जीवनको जलमार्ग रहेको छ। यसले जीवनलाई दिगो बनाउन नदीहरूले खेल्ने महत्वपूर्ण भूमिकालाई जोड दिन्छ। हरेक वर्ष सेप्टेम्बर महिनाको चौथो आइतबार विश्व नदी दिवस मनाइन्छ। नदीहरूले ताजा पानी आपूर्तिसँगै पारिस्थितिक प्रणाली र मानव जीवनलाई अस्तित्वमा राख्दछन्। तर मानवीय क्रियाकलापका कारण नदीहरू संकटमा पर्दै गएका छन्। नदीलाई व्यवस्थापन गरेर समृद्ध बन्ने भन्दा बेचेर धनी बन्ने सोचका कारण नदीहरू संकटमा पर्दै गएका विज्ञहरू बताउँछन्। थप विवरण साथी भोजेन्द्र बस्नेतबाट।
नेपालमा हिमाली, महाभारत र शिवालिक गरी तीन समूहका 6000 नदी रहेको अनुमान छ। यी नदी नेपालको लागि मात्र नभई तल्लो क्षेत्रको समेत गरी करोडौं मानिसको जीवनका आधार हुन्। तर नेपालका स्वच्छ र सन्तुलित नदी प्रणाली पछिल्ला 5-6 दशकमा प्रदूषित बन्न थालेका छन्। नदीमा समस्या आउनुको मुख्य कारण नदीप्रतिको बुझाइ नै सही नभएको नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष मेघ आले बताउनुहुन्छ।
सबैभन्दा पहिला त नदी बुझ्नु पर्यो क्या। अब नदी भनेको के भनेर बुझ्नको लागि चाहिँ नदीको नजिक जानु पर्यो नि त। गुगल म्यापमा हेरेर यो मेरो हो भन्नु भएन नि त। त्यहाँको जनजीवन कस्तो छ, त्यहाँ कुन चाहिँ सभ्यतासँग सम्बन्ध छ, कुन प्रकृतिसँग सम्बन्ध छ, जलचरदेखि लिएर सबै कुराहरू होइन, अब प्रकृति कस्तो छ, त्यसरी चाहिँ हेर्नु पर्यो।
मानव सभ्यताको मुहान र पृथ्वीको रक्तनली भनेर बुझिने नदीले नै पृथ्वीमा जीवनको आधार बनाएको छ। तर नेपालमा नदीलाई दिगो व्यवस्थापन भन्दा तत्कालीन आम्दानीको गतिलो स्रोत ठान्ने गरिएको छ। नेतृत्वले नदीको व्यवस्थापन भन्दा व्यापारलाई केन्द्रमा राखेका कारण समस्या चुलिएको हो।
नेपालमा नदीको स्थिति भयावह छ भन्छु म त। यस्तो छ कि माल पाएर चाल पाएको छैन। माइन्ड सेट पोलिटिसियन्स र पोलिसी मेकर्सको कस्तो छ भने राष्ट्रलाई नदीको सदुपयोग गरेर समृद्ध बनाउने होइन कि नदी बेचेर धनी हुने मानसिकता छ। नदी भन्ने बित्तिकै दिमागमा के आउँछ भने हाम्रो पोलिटिसियन्स, पोलिसी मेकर्स, बिजनेसम्यानको चाहिँ होइन, नदी भनेको ढुङ्गा गिट्टी बालुवाको खानी, नदी भनेको फोहोर विस्थापन गर्ने ठाउँ, जस्तो बागमती विष्णुमती हेर्नुहोस्, काली गण्डकी हेर्नुहोस्, जतासुकै त्रिशुली होइन। अब नदी भनेको त्यहाँ चाहिँ सिमेन्ट, रड, गिट्टी, बालुवा खनाउने अनि ड्याम बनाउने र बिजुली निकालेर बेच्ने, यो किसिमको स्थिति छ नेपालमा।
ढुङ्गा, गिटी, बालुवा लगायतका नदीजन्य वस्तुको लागि जथाभावी खनिँदै आएका नदीहरू पछिल्ला दशकमा जलविद्युतका कारण छिया छिया हुन थालेका छन्। स्रोतको उपयोग हुनुपर्छ, तर त्यो काम दिगो रूपमा हुनुपर्छ। अझ केही महत्त्वपूर्ण नदीलाई त प्राकृतिक रूपमै राख्नुपर्ने नदी विज्ञ एवं नेपाल नदी संरक्षण संस्थाका अध्यक्ष मेघ आले बताउनुहुन्छ।
जस्तो कर्णालीको कुरा गर्दा यो प्रकृतिको एउटा ठुलो उपहार हो। बायोडाइभर्सिटीको हिसाबले, जियोलोजी, जियोमोर्फोलोजीको हिसाबले, त्यहाँको चाहिँ एक्वेटिक लाइफको हिसाबले कति इम्पोर्टेन्ट छ। 6000 नदी नाला वास्तवमै छन् भने एउटालाई हाम्रो भविष्यका सन्ततिलाई एउटा उपहार दिँदा के फरक पर्छ त? अब त्यसको शाखा नदीमै तपाईँको 6700 मेगावाटको लाइसेन्स दिइसकेका छ। हामीले नबनाउने त भनेकै छैन नि, बनाउने हो, तर दूरदृष्टि हुनु पर्यो।
प्लास्टिक, ढल, औद्योगिक फोहोर, रसायन लगायतका कारण नदी प्रदूषित हुने क्रम बढेको छ। यस्तै वन फडानीले माटोको क्षय र नदीको पारिस्थितिकीय प्रणालीलाई खलबलाइरहेको छ। जथाभावी बनाइएका जलविद्युत आयोजनाले नदी नै बिथोलिएका छन्। जलवायु परिवर्तनको असर पनि छँदैछ। नदीलाई पानी बग्ने एउटा माध्यमका रूपमा मात्र नबुझी योसँग जोडिएको जीवनलाई बुझेर उचित व्यवस्थापनसहितको प्रयोग गर्ने कुरामा जनचेतनासँगै कानुनी व्यवस्था गर्न ढिला भइसकेको छ।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको एसिया प्रशान्त क्षेत्रका उपनिर्देशक रूपा दत्त गुप्ताबीच शिष्टाचार भेट भएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा उपनिर्देशक दत्त गुप्ताले नेपालको अर्थतन्त्र सुधार हुँदै गएको आफूले पाएको बताउनु भएको छ। उहाँले नेपालमा लगानी सहजीकरण सम्बन्धी कानुन परिमार्जन हुँदै गएको, राजस्व परिचालन रणनीति कार्यान्वयनमा आएको, अर्थतन्त्र सम्बन्धी विभिन्न सुझाव कार्यान्वयन हुँदै गएकोले आफू उत्साहित भएको धारणा व्यक्त गर्नुभएको अर्थमन्त्री पौडेलको सचिवालयले जनाएको छ। भेटमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले अर्थतन्त्रलाई सुदृढ गर्न सरकारले योजनाबद्ध रूपमा काम गरिरहेको जानकारी गराउनु भएको थियो।
हप्ताको पहिलो दिन शेयर बजार 11.5 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.58 अङ्कले बढेर 2588.35 बिन्दुमा पुगेको छ। आज फाइनान्स, होटल, उत्पादन, लघुवित्त र म्युचुअल फन्ड बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। इस्टर्न पावर, आत्मनिर्भर लघुवित्त र सुपर स्याङ्गे हाइड्रो पावर कम्पनीको शेयर 10%ले उकालो लागेको छ। आज सबैभन्दा धेरै रावा इनर्जीको शेयर झण्डै 9%ले ओह्रालो लागेको छ। 1,24,85,000 किता शेयर 5 अर्ब 9 करोड 29 लाख रुपैयाँमा कारोबार भएका छन्।
सुनको भाउले आज कीर्तिमान बनाएको छ। आज सुनको भाउ अहिलेसम्मकै उच्च तोलाको 1,58,800 रुपैयाँ पुगेको छ। आज सुन एकै दिन तोलामा 1,700 रुपैयाँले बढेर कीर्तिमान कायम गरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि अस्ति शुक्रबार सुनको भाउ 1,57,100 रुपैयाँ रहेको थियो। यसअघि गएको भदौ 31 गते उच्च भाउ तोलाको 1,57,300 रुपैयाँ रहेको थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदी तोलामा 5 रुपैयाँले बढेर तोलाको 1,920 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
बागलुङमा प्रसुति व्यथा लागेकी एक गर्भवतीको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार भएको छ। गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले बागलुङको तमानखोला गाउँपालिका 1 बोङ्गादोवानकी 20 वर्षीय गर्भवती सुनिला विकको हेलिकप्टर मार्फत उद्धार गरिएको जनाएको छ। हिजो बेलुका व्यथा लागेपछि स्थानीय स्वास्थ्य संस्थाको सल्लाहमा विकलाई परिवारले बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएको थियो। स्वास्थ्य केन्द्र आउने बेला सामान्य व्यथा लागे पनि आज बिहानदेखि एक्कासी रक्तचाप बढ्ने र शरीर काप्ने, बेहोस हुने भएपछि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको स्वास्थ्य केन्द्रका डाक्टर नवीन्द्र ढकालले बताउनुभयो। उच्च रक्तचापको औषधि चलाउँदा शरीर काप्ने, बेहोस हुने र बच्चाको समेत मुटुको चालमा समस्या देखिएपछि सुत्केरी गराउन सम्भव नभएको डाक्टर ढकालले बताउनुभयो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
साबिकका prime life, Guras life र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रामेछापमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 6 जना घाइते भएका छन्। मन्थली बजारबाट सालुतर्फ गुडिरहेको बा 18 च 1839 नम्बरको जीप भदौरीमा दुर्घटना हुँदा मन्थली नगरपालिका 4 की वडा सदस्य पदमाया नेपालीको ज्यान गएको हो। घाइते 6 जना मध्ये गाडी चालक गुणकुमार थापा मगर र यात्री दिलीप बरुवालको अवस्था गम्भीर रहेको छ।
कोशी प्रदेश सभाको पाँचौं अधिवेशन अन्त्य भएको छ। कोशी प्रदेशका प्रमुख परशुराम खापुङको कार्यालयबाट नेपालको संविधानको धारा 183 को उपधारा 2 अनुसार अधिवेशन अन्त्यको पत्र सभामुख अम्बर बहादुर विष्टले सदनमा पढेर सुनाएसँगै अधिवेशन समापन भएको हो।
बैतडीको शिवलिङ्ग आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज दिउँसो 2:09 जाँदा बैतडीको शिवलिङ्ग आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गएको असोज 2 गते बझाङको माझीगाउँ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको थियो।
विश्व पर्यटन दिवसको अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव हुने भएको छ। पर्यटन दिवसको अवसरमा यही असोजको 11 गते बन्दीपुरमा सडक खाना महोत्सवका साथै विविध सांस्कृतिक कार्यक्रम हुन लागेको हो। बन्दीपुर गाउँपालिका, बन्दीपुर पर्यटन विकास समितिको आयोजना तथा स्थानीय सङ्घ संस्थाको सहकार्यमा सडक खाना महोत्सव आयोजना गरिएको पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले बताउनुभयो। बन्दीपुरमा अब पर्यटकको याम सुरु हुन लागेकोले पर्यटन व्यवसायीले पर्यटकको स्वागतको लागि तयार रहेको बताएका छन्।
मिथिला क्षेत्रमा जितिया पर्वको तयारी सुरु भएको छ। पितृपक्ष अर्थात् 16 श्राद्धको अष्टमी तिथिका दिन गरिने मुख्य व्रत यसपालि पर्सि मंगलबार परेको छ। अष्टमी तिथि टेकिएकै दिन गरिने व्रत भोलिपल्ट अष्टमी तिथि कटेर नवमीको एक घडी कटाएर मात्र समापन गरिन्छ। मिथिलाका सबै जाति समुदायमा पर्वको चलन भए पनि थारू बस्तीमा भने यो पर्वको विशेष चर्चा र तयारी देखिन्छ।
नेपाल दर्पणमा अब विदेशका खबर। श्रीलङ्कामा भएको राष्ट्रपतीय चुनावमा कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेपछि दोस्रो चरणको मतगणना भइरहेको छ। श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपतीय चुनावमा दोस्रो चरणको मतगणना भइरहेको हो। अहिलेसम्म कुनै पनि उम्मेद्वारले जितको लागि आवश्यक 50% भन्दा धेरै मत प्राप्त गरेका छैनन्। श्रीलङ्काको निर्वाचन आयोगले अब मतदाताको दोस्रो र तेस्रो छनौटमा मतगणना गर्नेछ। चुनावमा नागरिकलाई आफ्नो प्राथमिकता अनुसार 3 जना उम्मेद्वार छनौट गर्न आग्रह गरिएको थियो। निर्वाचन आयोगले आज यो पत्रकार सम्मेलन गरेर अब अनुराग कुमार दिसानायके र सादिस प्रेमदासा बाहेक अरू सबै उम्मेद्वारहरूलाई राष्ट्रपतिको दौडबाट बाहिरिएको बताउनु भएको छ। वामपन्थी नेसनल पिपुल्स पावर गठबन्धनका उम्मेद्वार अनुरा कुमारा दिसानायकेले सुरुदेखि अग्रता लिइरहनु भएको छ। धेरै सञ्चार माध्यम र एक्जिट पोलले दिसानायकेले नै यो चुनाव जित्ने अनुमान गरेका छन्। वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे यसपटक पनि पराजित हुनुभएको छ। विक्रमासिंघे यसअघि दुई पटक राष्ट्रपतिमा पराजित भइसक्नु भएको छ। आर्थिक सङ्कटका कारण देशव्यापी प्रदर्शनपछि तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छाडेर भागेपछि विक्रमासिंघे संसदबाट कार्यवाहक राष्ट्रपति बन्नुभएको हो।
इजरायली सेनाले वेस्ट ब्याङ्कमा रहेको कतारको समाचार च्यानल अल जजिराको कार्यालयमा छापा मारेको छ। वेस्ट ब्याङ्क प्यालेस्टाइनको क्षेत्र भए पनि इजरायलले कब्जा गरेको छ। अल जजिराको कार्यालयमा आज बिहान अत्याधुनिक हतियार सहितका सेना पुगेर 45 दिनका लागि कार्यालय बन्द गर्न आदेश दिएका छन्। बिहान सेनाहरू कार्यालयमा पुग्दा अल जजिराको प्रत्यक्ष प्रसारण चलिरहेको थियो। इजरायली सेना सैनिकहरूले अल जजिराको वेस्ट ब्याङ्क ब्युरो प्रमुख वलिद अल ओमरीलाई कार्यालय बन्द गर्ने आदेश दिएका थिए। उनीहरूको आदेश पनि प्रत्यक्ष प्रसारण भएको थियो। ब्युरो प्रमुख वलिद अल ओमेरीले इजरायली सरकारले सत्य मेटाउन र मानिसहरूलाई सत्य सूचनाको पहुँचबाट रोक्न कार्यालयमा सेना पठाएर प्रसारण बन्द गर्न आदेश दिएको बताउनु भएको छ।
पूर्वी इरानको एउटा कोइला खानीमा भएको विस्फोटमा कम्तीमा 51 जनाको ज्यान गएको छ। खानीको दुईवटा ब्लकमा मिथेन ग्यासको चुहावटका कारण विस्फोट भएको इरानी सञ्चार माध्यमले जनाएका छन्। यो खानी इरानको राजधानी तेहरानबाट झन्डै 550 किलोमिटर टाढा रहेको छ। विस्फोटको समयमा ब्लकमा 69 जना कामदार उपस्थित थिए।
अब खेल खबर। कराते खेलाडी एरिका गुरुङले 20औं एसियाली करातेमा ऐतिहासिक रजत पदक जितेकी छिन्। चीनमा आज सम्पन्न 68 किलोग्राम माथिको तौल समूहको फाइनलमा एरिका भियतनामकी एन्गोवान नुगेनसँग पराजित भइन्। एरिकाले जितेको रजत पदक पनि नेपालको लागि ऐतिहासिक पदक हो, तर उनले स्वर्ण पदक जित्ने ठूलो मौका गुमाएकी छिन्।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दैछ। खेल किङ सिटीमा नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। यो श्रृङ्खलाको पहिलो खेलमा नेपाल घरेलु टोली क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा नेपाल ओमानसँग 1 विकेटले पराजित भएको हो। श्रृङ्खलामा नेपाल, ओमान र क्यानाडा सहभागी छन्। यो श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा नेपालले असोजको 8 गते ओमानसँग खेल्नेछ। सन् 2027 को विश्वकप छनौटको रूपमा रहेको लिग 2 मा 8वटा टोलीको सहभागिता रहेको छ। तालिकामा नेपाल 6 खेलमा 2 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा रहेको छ।
एन्फा महिला फुटबल लिगमा बागमती युथ क्लबले कर्णाली प्रदेशलाई हराएको छ। सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा बागमतीले कर्णालीलाई 1-0 गोलले हराएको हो। बराबरीतर्फ गएको खेलको इन्जुरी समयको पनि अन्तिम मिनेटमा गोल गरेर बागमती विजयी भएको हो। बागमती 7 खेलमा 7 अङ्कसहित तालिकाको 7औं स्थानमा पुगेको छ भने समान 7 खेल खेलेको कर्णाली 4 अङ्कसहित 9औं स्थानमा छ। यो खेलसँगै लिगको 7औं चरण पूरा भएको छ।
बंगलादेशसँगको पहिलो टेस्ट क्रिकेट भारतले जितेको छ। चेन्नईमा भएको पहिलो टेस्टमा भारतले बंगलादेशलाई 280 रनले हराएको हो। भारतले दिएको 515 रनको लक्ष्य पछाएको बंगलादेश आज चौथो दिनको खाना समय अघि नै 234 रनमा अल आउट भयो। भारतका रविचन्द्रन आश्विनले 6 विकेट लिए। 2 खेलको टेस्ट र 3 खेलको T20 cricket श्रृङ्खला खेल्न बंगलादेश भारतको भ्रमणमा रहेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर सिटी र आर्सनल तथा ब्राइटन र नटिङ्गम फरेस्ट खेल्दैछन्। सिटी र आर्सनलको खेल नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुनेछ। साबिक विजेता सिटी यो सिजन 4 खेलमा अपराजित छ। समान 4 खेलमा 10 अङ्कका साथ आर्सनल 5औं स्थानमा छ। त्यसअघि आजै ब्राइटन र नटिङ्गम फरेस्ट 6:45 बजे खेल्नेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अमेरिकामा रहनुभएका प्रधानमन्त्री ओलीले आज भारतका प्रधानमन्त्री मोदी र भुटानका प्रधानमन्त्री तोग्बेसँग भेटवार्ता गर्दै राष्ट्रसंघको the summit of the future सत्रलाई पनि सम्बोधन गर्ने।
यो वर्ष मनसुन केही दिन लम्बिने सम्भावना। भोलि रातिदेखि देशका धेरै ठाउँमा पानी पर्ने, दशैंमा झरीको अनुमान।
नेपालको नदी प्रणालीमा संकट बढ्दो, नदीप्रतिको बुझाइमै समस्या रहेको विज्ञको भनाई।
श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपतीय चुनावमा दोस्रो चरणको मतगणना चल्दै वामपन्थी गठबन्धनका दिशानायक निर्वाचित हुने सम्भावना बलियो।
र विश्वकप क्रिकेट लिग 2 मा नेपालले आज घरेलु टोली क्यानाडासँग खेल्दै एरिका गुरुङले 20औं एसियाली करातेमा ऐतिहासिक रजत पदक जितिन्।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।